ल साथीहरू, तपाईँहरूले हेर्नुभयो यहाँसम्म केही फोटोहरू तपाईँहरूलाई मैले सेयर गरेको छु। तपाईँहरूले पनि अरू साथीभाइ, आफन्तहरू, दाजुभाइ, आफ्नो गोर्खे सन्तानमा सेयर गर्नुहोस् है। तपाईँहरूसँग धेरै अपेक्षा राखेको छु। ल हुन्छ, यहीँसम्म। अब नेक्स्ट भिडियोमा उहिलेको फोटोमा एक प्रकारको मायाहरू लुकेको हुन्छ है। यो खरसाङको मेन जो ट्राफिक हो, यो हेर्नुहोस् तपाईँहरूले, हेर्नुहोस्, चिनिहाल्नुभयो त है। हेलो एभ्रिवान, आज चाहिँ म तपाईँहरूलाई हाम्रो दार्जिलिङको पुरानो पुरानो हाम्रो पुर्खाको चिनारीहरू देखाउँदैछु, हाम्रो पुरानो पुरानो दार्जिलिङको ठाउँहरू देखाउँदैछु, हेर्दै जानुहोस् है। अरू ज्यादा के भन्नु है, तपाईँहरूले अब भिडियोहरू मन पर्यो भने सब्सक्राइब गरिदिनुहोस्, त्यति भन्न चाहन्छु। यो हाम्रो जो महाकाल मन्दिर छ, त्यो महाकाल मन्दिर चाहिँ 1919मा चाहिँ यस्तो थिएछ, हेर्नुहोस् न। 1919 भनेको त अब अहिलेको होइन नि, होइन हौ। र पनि अब हाम्रो मन्दिर चाहिँ त्यति बेला पनि चाहिँ अब त्यति बेला दिनै थिएछ, हेर्नुहोस् त। अब त्योभन्दा अगाडि दिन पनि थियो होला, किनभने अब यो यस्तो इस्टाब्लिस भइरहेछ। सन् 1919मा महाकाल बाबाको मन्दिरमा चाहिँ पुजारी अनि भक्त भनेर मुनि लेखिरहेछ, देख्नुभयो यहाँ तलनिर। यस्तो फोटोहरू हेर्नु पाइन्छ साथीहरू हाम्रो। अब अहिले हेर्नुहोस् कति अब चेन्जेस भइसकेको छ है। अब जतिसुकै जेसुकै चेन्जेस होस्, तर अब हाम्रो मनोकामनाहरू चाहिँ पुरा होस्। हामीले जति पनि जे गएर हामीले मनोकामनाहरू माग्छौँ सबैको पुरा होस्। यो हेर्नुहोस् न कति साल पुरानो होला, तर अब यसमा इयर चाहिँ मेन्सन गरेको छैन। र पनि अब यो सोनादा फरेस्ट रहेछ हाम्रो, यो सोनादा फरेस्ट। सोनादाको कुन चाहिँ रोड होला यो तपाईँहरूले यसो हेर्नुहोस् त। रोड पनि त्यति बेला त कच्चै थिएछ, भनेपछि पहिलाकै हो, यो पुरानै हो, निकै पुरानो हुनुपर्छ। हेर्नुहोस् न, अब हाम्रो रेल त यस्तो थिएछ, कति मजाको। यहाँनिर एउटा घर पनि रहेछ, देख्नुभयो? यो रोडको मुनि राइट साइडमा हेर्नुहोस् त, टर्निङमा घर पनि देखिरहेछ यहाँनिर, देख्नुभयो होला तपाईँहरूले। यस्तो मजा मजाको फोटोहरू हेर्नु पाइन्छ साथी, तपाईँहरूलाई अवश्य मनपर्छ होला, आफ्नो पुर्खाको चिनारी हो यो। तपाईँहरूले चिन्नुभयो भएन, यो चाहिँ खरसाङ जो हाम्रो माथि दार्जिलिङबाट ओह्रालो आउँदाखेरि वान वे छ, योबाट यता साइडै अगाडि आयो भने चाहिँ यता उकालो चढ्यो भने चाहिँ यो चाहिँ वान वे भयो। अनि यता डाउनपट्टि चाहिँ लेफ्टपट्टि चाहिँ यो चाहिँ अप आउने गाडीहरू आउँछ नि, देख्नुभएको होला तपाईँहरूले। यो उकालो जाने यो सानो बाटो पनि देखिरहेछ, हेर्नुहोस् त कति सुन्दर है। त्यति बेला पनि घरहरू त थिएछ, तर हेर्नुहोस् त, कसैलाई थाहा छ भने भन्नुहोस् है। यो पनि खरसाङै हो, हेर्नुहोस् न कति मजाको ठाउँ छ हाम्रो दार्जिलिङ। तपाईँहरू पुरानो पुरानो मान्छेहरूले मलाई कमेन्ट गर्नुहुन्छ, मलाई धेरै खुसी लाग्छ तपाईँहरूको कमेन्ट पढेर। यो पनि हेर्नुहोस् न, यहाँनिर तपाईँहरूले हेर्नुहोस् न, हाम्रो तिलहरी मङ्गलसूत्रहरू यहाँनिर राखेको छ। हेर्नुहोस् न को हुनुहुन्थ्यो होला बिचरा, कुन ठाउँमा बेचेको होला यो है। कति मजाले मिलाएर राखेको हेर्नुहोस् न। यो चुराहरू रहेछ हातमा लाउने, यो साइड अलि डल्लो डल्लो कानमा लाउने होला, नाकमा लाउने पनि रहेछ। बुलाकीहरू भन्थ्यो नि, झुम्के बुलाकी भन्थ्यो उहिले। यस्तो यस्तो अहिले हाम्रो नानीहरू कसै कसैले लगाएको हुन्छ कि, कति मजाले सुहाइरहेको हुन्छ। तर अब त्यस्तै हो, फङ्सनहरूतिर मात्रै लाउँछ, अरू बेला त लाउँदैन। यो पनि खरसाङै हो, देख्नुभयो होला तपाईँहरूले। मिनिक्स रेस्टुरेन्ट लेखिरहेछ, MINX जस्तै छ। यस्तो ठाउँहरू देख्नु पाउँछ साथी, धेरै खुसी लाग्छ मलाई त यस्तो फोटोहरूमा बोल्नु पाउँदा। यहाँ उहाँ काम गर्नेहरू सबै हाम्रो पुर्खाहरू हो। भन्दाखेरि मैले बिर्सेछु, यो फोटो चाहिँ अब मैले कलेक्सन गरेको, अब मलाई मेसेन्जरमा पठाइदिनु भएको हो। अब एकजनाको मात्रै होइन यो, तिन चारजना हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ मैले अब नामै उहाँको लिनु सकिनँ। यदि तपाईँहरूलाई त्यस्तो चाहिन्छ भने अब कसले पठाएको भनेर भन्नुहुन्छ भने म फेरि तपाईँहरूलाई कमेन्टमा भनिहाल्छु है। किनभने तिन चारजना भयो, म पनि कन्फ्युज भएँ कुन चाहिँ फोटो कसले पठाउनु भएको। यति बिघ्न फोटो पठाउनु भएको छ कि मैले अब त्यो सर्ट आउट गर्दा गर्दा हुन्छ, त्यसले गर्दाखेरि अलिकति टाइम लाग्छ।
अब एक त हामी ड्युटी गर्नुपर्छ, त्यति टाइम पाउँदिनँ म। हेर्नुहोस् न यो माथिनिर कति मजाको जग्गा, रोडहरू मजाको थिएछ। यस्तो पुरानो हाम्रो इतिहास छ। मान्छेहरूले हामीलाई भन्छ फेरि है, रैथाने दार्जिलिङको होइन भन्छ क्या। प्लाजा, खरसाङको यो प्लाजा त बहुत पुरानो पो रहेछ त है। तपाईँहरूलाई यसको बारेमा त थाहा छ होला, धेरैले अस्ति प्लाजाको बारेमा भन्नु पनि भएको थियो। हेर्नुहोस् न, हाम्रो दार्जिलिङको अब माउन्टेन भएर होला रोड चाहिँ पहिलादेखि सानो नै रहेछ। अब अहिले झन् सबै झन् साँगुरिँदै साँगुरिँदै गएको छ, झन् सानो भएको छ। यो चाहिँ तल मलाई चुनभट्टी घैयाबारी जस्तो लाग्यो क्या, घैयाबारी रेलवे स्टेसन, किनभने अस्ति पनि मैले देखेको थिएँ जस्तो लाग्छ क्या। यो कति सुन्दर छ हेर्नुहोस् न, मजाको थिएछ। चुनभट्टी न यहाँ मुनिपट्टि हेर्नुहोस् न, यहाँबाट पनि रहेछ नि त यो ट्र्याक, सट्ट मुनिबाट गएर यताबाट सट्टै तेर्सो आएर यहाँबाट निक्लिन्थेछ क्या। यहाँ कति मजाको थिएछ हेर्नुहोस् त, कलरमा भने कति राम्रो देख्थ्यो होला है। यो पनि खरसाङै हो, तपाईँहरूले चिन्नुभयो होला। खरसाङ त यसो हेर्दै चिनिहाल्छ, किनभने अब यस्तो त्यो बनावटले नै चाल पाइहाल्छ। यो पनि खरसाङै हो, जहाँनिर चाहिँ सिलगढीबाट उकालो आउँदाखेरि यहाँनिर गाडी रोक्छ नि बिचमा, त्यो हो यो। यता साइडमा अलिकति तल आयो भने यो दुईजना हाम्रो पुर्खाहरू हिँडिरहनु भएको छ, उहाँहरूको अलिक अगाडि आयो भने एउटा पेट्रोल पम्प छ। यो माथिबाट आउने वान वे रोड हो खरसाङको। रोडहरू सबै ट्र्याकहरू त पहिलादेखिको सेम टु सेम छ, चेन्जेस त देखेन मैले। अहिले चाहिँ त्यति हो, घरहरू अलिक बढेको छ, बिल्डिङहरू बनिएको छ। यो पनि खरसाङै हो, हेर्नुहोस् त, खरसाङ हो कि सुनदह हो यो? सुनदह जस्तो लाग्यो मलाई, तपाईँहरूलाई थाहा छ भने भन्नुहोस् है साथीहरू। यो पनि मलाई सुनदह जस्तो लाग्यो, हेर्नुहोस् त। यो चाहिँ जुम नहुँदो रहेछ। हेर्दै जानुहोस् साथीहरू, तपाईँहरूको लागि म यति दुःख गरेर कलेक्सन गर्छु फोटोहरू, ताकि हाम्रो सबै गोर्खे नानीहरूदेखि लिएर आफूभन्दा ठुलो सिनियर सिटिजनसम्मलाई थाहा होस् हाम्रो इतिहासको बारेमा। अब हाम्रो सिनियर सिटिजनलाई त के भन्नु, उहाँहरूले त आँखो देखा देखेर आउनु भएको छ। अब हाम्रो नानीहरू जो आउने पिँढीहरू छ, युथहरू, उहाँहरूलाई चाहिँ थाहा होस्, त्यही हो मेरो उद्देश्य। यो कहाँनिर हो चिन्नुभयो तपाईँहरूले? हेर्नुहोस् त, यहाँ लेखिरहेछ खरसाङ रहेछ, खरसाङ स्टेसन। कस्तो मजाको थियो, घुम स्टेसन जस्तै देख्दो रहेछ नि त, तर मजाको हेर्नुहोस् न, सबैले लुगाहरू त एकै टाइपको लाउँथेछ पहिला त। हजुरहरूलाई पक्कै पनि मनपर्छ होला यो फोटोहरू। मलाई यो गाडी हेर्नु मन लाग्यो। अस्ति मैले एउटा भिडियो हालेको थिएँ है, डिजे नम्बर भएको। यो डिजे नम्बर चाहिँ कहाँ गएर चाहिँ वेस्ट बङ्गालको कुन सालमा चाहिँ चेन्ज भयो त्यो मैले खोजेको, मैले भेटेकै छुइनँ। हजुरहरू कसैलाई थाहा छ, फोटोहरू छ भने मलाई सेन्ड गर्नुहोस् है। यति पुरानो हाम्रो रेलवे है, त्यसै हिमालयन रेलवे भन्दा सारा दुनियाँले चिनेको होइन रहेछ नि। हाम्रो यति साह्रो पुरानो कथा छ, हाम्रो पुर्खाहरूले दुःख गरेर सिचेर गएको। हामीले यस्तो फोटोहरूलाई संरक्षण रक्षा गरेर राख्नुपर्छ। यो पनि हेर्नुहोस् न, पहिला त ट्रेन त अहिले यता प्लेन साइडतिर कुद्छ नि मालगाडी जस्तो, त्यस्तो हुन्थेछ। हेर्नुहोस् न, यो जिप हेर्नुहोस्, कुन ठाउँ होला यो, मैले चिन्नु सकिनँ यो। उहिलेको फोटोमा एक प्रकारको मायाहरू लुकेको हुन्छ है। यो खरसाङको मेन जो ट्राफिक हो, यो हेर्नुहोस् तपाईँहरूले, हेर्नुहोस्, चिनिहाल्नु भयो यो त है, त ज्यादा के बताइरहनु। यो पनि खरसाङै हो रहेछ। खरसाङको कुन चाहिँ ठाउँ हो यो तपाईँहरूले चिन्नुभयो? खरसाङै रहेछ हुनु चाहिँ। हेर्नुहोस् त, मेन स्ट्रिट खरसाङ।
यो चाहिँ अलिक पुरानो भएकोले गर्दा अलिक चिन्दैन रहेछ, तर हेर्नुहोस् न कस्तो टाइपको पहिला त हेर्नुहोस् न कस्तो टाइपको है यो। अब यो घरहरू अहिले कहाँ गयो होला। मजा लाग्छ मलाई यस्तो फोटो हेर्दै बोल्नु। त्यसले गर्दा म स्क्रिप्टहरू लेख्दिनँ, प्र्याक्टिस गर्दिनँ, डाइरेक्ट तपाईँहरूलाई नमस्ते भन्यो अनि फोटो हेरेँ स्टार्ट गर्यो, एकदम अर्ग्यानिक। अब अलिअलि त्यसले गर्दा मेरो मिस्टेक हुन्छ, त्यही तपाईँहरूलाई हमेसा माफी माग्छु म, क्षमा चाहन्छु भन्दै। ल साथीहरू, तपाईँहरूले हेर्नुभयो यहाँसम्म केही फोटोहरू तपाईँहरूलाई मैले सेयर गरेको छु। तपाईँहरूले पनि अरू साथीभाइ, आफन्तहरू, दाजुभाइ, आफ्नो गोर्खे सन्तानमा सेयर गर्नुहोस् है। तपाईँहरूसँग धेरै अपेक्षा राखेको छु। ल हुन्छ, यहीँसम्म। अब नेक्स्ट भिडियोमा तपाईँहरूलाई फेरि नयाँ नौलो ठाउँको लिएर आउनेछु। तबसम्मको लागि सबैजनालाई जय गोर्खा भन्न चाहन्छु।